खेदयसे बाले अहो चिन्ता तुरा कथम श्री कृष्ण चरणाम्भोजम स्मर दुःखं गमिष्यति। समाचारमा पनि नाच्ने मान्छे पाइयो त हो। एकचोटि राधे राधे भनिदिनुहोस्, बडा रमाइलो। ल बस्नु है। अब संस्कृतको श्लोक हुँदैछ है। वृथा खेदयसे बाले अहो चिन्ता तुरा कथम श्री कृष्ण चरणाम्भोजम स्मरन दुःखम गमिष्यति। नहाँस्नुहोस् है सबैजना, राम्रो हो नि होइन, जतिखेर पायो त्यतिखेर नाचिराख्नु। अघि मैले भने नि, यस्तो व्यक्तिहरूलाई रोग बहुत कम्ती लाग्छ, स्वस्थ होइन। आजभोलि अर्को कुरो, हामी घरमा हाँस्न छोडेका छौँ। बेला बेलामा किन हँसाउँछु तपाईँहरूलाई थाहा छ, चुट्किलाहरू आदि इत्यादि भनेर किन हँसाउँछु भनेर भन्दा आजभोलि मान्छेको घरबाट हाँसो निस्केर गइसक्यो। कोही हाँस्नै कसैलाई फुर्सदै छैन, त्यो वातावरण नै घरबाट घुमिरहेको छ प्यारो भक्तजनहरू। र त्यो जुन घुम्दैछ नि, त्यो बडा धेरै ठुलो जीवनको मिसयुज भइरहेछ, त्यो एकदम धेरै ठुलो नोक्सान हो। त्यसैले कमसेकम भगवानको यो छत्र सहारामा सबै कुराहरूलाई बिर्सेर यसरी नै आनन्द लिन पाइयो भने बेग्लै आनन्द हुन्छ। एकचोटि राधे राधे त फेरि पनि भन्नै पर्यो। वृथा खेदयसे बाले अहो चिन्ता तुरा कथम श्रीकृष्ण चरणाम्भोजम स्मर दुःखम गमिष्यति। हिजोको प्रसङ्गमा तपाईँहरूलाई थाहा छ नि, भक्ति महारानी का दुईजना छोराहरू ज्ञान र वैराग्य सहित कहाँ थिए उनी? श्री वृन्दावन धाममा थिए। अब त्यो वृन्दावन धाममा अचेत भएर मूर्छित भएर उनी लडेकै थिए। छोराहरू लडिरहेका थिए, आफू त्यहाँ उठाउने जगाउने कोसिस गरिरहेकै थिइन्। देवर्षि नारदले भेट्नुभयो, अब म उपाय गर्छु देवी, चिन्ता गर्नु हुँदैन, बरु एउटा काम गर्नुपर्छ। के भन्दा चिन्तन गर्नुपर्छ। यहाँनिर बताउनुहुन्छ, वृथा खेदयसे बाले अहो चिन्ता तुरा कथम श्रीकृष्ण चरणाम्भोज स्मर दुःखम गमिष्यति। अलि धेरै पीर पर्यो, मनमा व्यथा पर्यो भने चिन्ता गर्नु हुँदैन। चिन्ताको साटो एउटा काम गर्नु पर्दछ। बोले के भनेर भन्दा चिन्तन गर्नु पर्दछ। चिन्ता र चिन्तामा धेरै ठुलो फरक छ। हामीलाई कहिले कहिले छोराले माया गरेन, बुहारीले तातो पानी तताएर दिएनन्, व्यापार चलेन, हरेक चिजहरूबाट नोक्सान हुन थाल्यो भने हामी चिन्ता गर्छौँ। चिन्ता गरेर केही हुनेवाला छैन। एउटै कुरो हुन्छ चिन्ताले, के चिन्ता चिता समान है भनेको छ हिन्दीमा। चिन्ता भनेको कस्तो अरे भन्दा चिता समान है, खून की तरह लग जाती है, पर मुर्दे को चिता जलाती है, पर जिंदे को चिता खाती है। चिन्ता र चिता बराबरी नै अरे, केही फरक छैन। तर फरक यति छ, चिताले मरेको मान्छेलाई जलाउँछ, चिन्ताले जिउँदो मान्छेलाई जलाइदिन्छ, सुकाइदिन्छ दिनै पछि एकदम घट्दै घट्दै। त्यो चिन्ता भनेको थियो। त्यसैले व्यापार चलेन भने, बोल्न आएन भने, या चिन्ता भुवि पौत्र पुत्र पौत्र भरण व्यापार सम्भाषणे, या चिन्ता धन धान्य भुवि यशसा लाभे सदा जायते। एउटा राम्रो सूत्र छ है प्यारा भक्तजनहरू, जीवन जिउनको लागि। के जति चिन्ता छोराछोरी पढाउनमा छ, जति चिन्ता व्यापार बढाउनमा छ, जति चिन्ता भाषणको लागि चिन्ता छ, धनधान्य बढोस्, जग्गा जमिन जोडियोस् भन्ने चिन्ता छ, यस्तै जति चिन्ता छ भने यसबाट निकालेर एउटा चिन्ता चाहिँ के गर्नु अरे, सा चिन्ता यदि नन्द नन्दन पद दन्द्वार बिन्दे क्षणम। सा चिन्ता यदि नन्द नन्दन पद, त्यति चिन्ता मध्येमा नन्दनन्दन भगवान श्री कृष्ण मसँग कहिले खुसी हुनुहोला, रामलाई मैले कहिले खुसी पारौँला, मैले गरेका कामले प्रभुले मलाई धन्यवाद दिनुहोला भनेर यति मात्रै चिन्तन गर्यो भने के हुन्छ अरे थाहा छ? का भनेको छ, का चिन्ता यमराज भीम सदने द्वार प्रयाणे प्रभो। मृत्यु पछाडिको एउटा यात्रा छ प्यारा भक्तजन, तपाईँको हामी सबैको।
का चिन्ता यमराज, यमराजको के चिन्ता अरे? जसले परिवार छोराछोरी सबैसँग बसेर भगवानको लागि पनि थोरै चिन्ता गरेको छ भने यमराजले उसलाई सल्युट गर्छन् अरे। आयो आए यिनी को? भगवानलाई चिन्तन गर्नेवाला, प्रभुको चिन्तन गर्नेवाला आयो भनेर कहाँ चिन्ता यमराज भीम। मृत्यु पछाडिको जुन महाप्रयाणको यात्रा थियो त्यो यात्रामा धर्मराजले सल्युट गरेछन्। तर संसारकै मात्रै पीर लिइरहने, संसारकै मात्रै चिन्ता गरिराख्ने मान्छेलाई उहाँ पनि बडा धेरै ठुलो कारवाही हुन्छ, उसले केही प्राप्त गर्दैन। तर यही संसारमा बसेर प्रभुको चिन्तन गर्नेलाई धर्मराजले पनि सल्युट गर्न बाध्य हुन्छ, स्वागत गर्न बाध्य हुनुपर्दछ। किनकि प्रभुको चिन्तन गर्दा फाइदा यति छ। Life is drama, world is stage, we are actor, the God is director. कसले बोल्न लगाइरहेको छ? अघि मैले यहाँ तयारी गरेर यहाँ प्रवचन गर्नु बसे होइन, आज यो यो बोल्छु भनेर थाहा हुँदैन। तर एउटा गड यो संसारमा, life is drama, world is stage, यो एउटा रङ्गशाला हो, जीवन नाटक हो। We are actor, तपाईँ हामी एक एकवटा कलाकार हौँ। कोही छोरो मान्छे, कोही छोरी, कोही कालो, कोही गोरो, कोही के कोही के, यो सबै हामीलाई यहाँ मिलेको। तर हामी सबैलाई प्रेरणा गर्नेवाला डाइरेक्टर ऊ ईश्वर एउटा तत्त्व छ, कसले चलाइरहेको छ? त्यो एउटा छ तत्त्व हो। उसको प्रेरणा बेगर एउटा के भन्छ रुखको पत्ता पनि हल्लिँदैन। उसको सामर्थ्य बेगर जसको दर्शन मात्रले, उसको दर्शन मात्रले सारा जीव जन्तुहरूले सास फेर्दछन्। त्यो परमात्मालाई चिन्ता गर्दा केही संसारको घट्दैन भक्तजन। हामीलाई डर लागेको छ, कतै भगवानको धेरै पूजा गरियो, मठ मन्दिर जान्ने भइयो, दुनियाँले के भन्छन् भन्ने पिर छ। दुनियाँले जे भने पनि भन्नु, भगवानको चिन्तन गर्दा दुनियाँले के भन्छन् त्यो नसोचिकन त्यो नित्य निरन्तर अगाडि बढिरहनेवाला व्यक्ति सम्माननीय हुन्छ। त्यसैले यहाँ देवर्षि नारदले भन्नुभयो, के भन्नुहुन्छ? श्री कृष्ण चरणाम्भोज, श्री राधा कृष्णका चरण कमलको आश्रय ग्रहण गर्नुपर्दछ। के हुन्छ? स्मर दुःखम गमिष्यति, दुःख जति सबै दूर भएर जान्छ। हिन्दूहरूको मात्रै होइन, कतिलाई लाग्ला कृष्ण हिन्दूहरूको हो, राम हिन्दूहरूको हो, तर एउटा कुरो मैले तपाईँहरूलाई भन्नै परेछ, जसले जानो उसैले पायो भगवानलाई। बुद्ध नेपालमा जन्मिनुभयो, बुद्धका फिलोसफी, बुद्धका ज्ञान आदर्श नेपालमा भन्दा बाहिर थियो। अहिलेका युवाहरूले कसै कसैले के भन्छन्, उता कृष्ण त उता भारतमा जन्मेका थिए, हामीले किन नमान्ने भन्छन्। राम पनि उता अयोध्यामा भारतमा जन्मेका थिए, उनीहरूले हामीले किन मान्ने भन्, कसैको मनमा शङ्का जरुर लाग्न सक्छ। त बुद्ध नेपालमा जन्मिनु भयो। बुद्ध आज हेर्नुहोस्, जापानमा हेर्नुहोस्, चाइनामा गएर हेर्नुहोस्, बर्मामा गएर, अरू कुन देशमा बुद्धको ज्ञान त्यो आदर्श पुगेको छैन। नेपालीहरूको बुद्ध भन्छन् र उनीहरूले। त्यसैले एउटा कुरो हामीले के बुझ्नु छ भने भगवान कुनै जातिका हुँदैनन्। भगवान कसका हुन्छन् थाहा छ? जगतका हुन्छन्। जगदीश्वर हो नि त भगवान। एउटा लीलाको लागि मर्यादा क्रमले एउटा ठाउँमा उहाँको जरुर अवतार हुन्छ। विभिन्न ठाउँहरू देवताहरूले तय गर्नुभएको हुन्छ, तर देवता कुनै जातिको हुँदैन। कृष्णम वन्दे जगद्गुरुम, त जगतकै हुन्छ, त्यही त जगदीश्वर हो। त्यसो भएको हुनाले यहाँनिर के थियो त भनेर भन्दा श्री कृष्ण चरणाम्भोजम स्मर दुःखम गमिष्यति, दुःख जति सारा दूर भएर जान्छ। त्यसैले यहाँ भन्नुहुन्छ द्रौपदी च परित्राता एन कौरव कस्मला पालिता गोप सुन्दर्य स कृष्ण क्वापिनो गतः। त्यो श्री कृष्णले सबैलाई हर क्षण हर पल रक्षा गर्नुभएको छ। मीरा बहिनीलाई कति भएर दर्शन दिएको, कति पनि भएको छैन। कतिले दर्शन पाए, सूरदासले पाउनुभयो, अरू अरूले सबैले पाए भगवानको। कृष्ण गएको 5000 वर्ष भइसक्यो, तर पनि उनीहरूलाई प्रभुले दर्शन दिनुभएको छ। मीरा बहिनीले त यहीँनिर प्राप्त गरेकी थिइन् वृन्दावनमा भगवानलाई साक्षात। उनका श्रीमानले गाली गरे बिहे गरे पछाडि, त कुनै पराई पुरुषसँग बोल्छिस् भनेर गाली गरे मीरा बहिनीलाई। यहाँसम्म आरोप लाग्यो, भक्ति गरिदिन्, यति धेरै भक्ति गरिदिन् त कुनै पराई, त्यति न मोबाइल थियो त्यतिखेर, एकचोटि राधे राधे भनिदिनु सबै। न मीरा बहिनीको पालामा न कुनै मोबाइल थियो, न कुनै ल्यापटप थियो, न कुनै फेसबुक थियो, न कुनै ट्विटर थियो, न कुनै भाइबर थियो, न कुनै वाट्सएप थियो, केही थिएन। र पनि आरोप लगाए त्यतिखेर, त कोही पराई पुरुषसँग बोल्छु। मीरा बहिनीले हो भने पराई पुरुषसँग होइन, कोसँग बोल्छु? म पुराण पुरुषोत्तमसँग बोल्छु। एकचोटि राधे राधे भनिदिनुहोस्।
म पराई पुरुषसँग बोल्दिनँ, म पुराण पुरुषोत्तमसँग बोल्छु। र जसले पुराण पुरुषोत्तमसँग जसले कुरा गर्छ, बात गर्दछ, ऊ जिन्दगीमा कसैको बातदेखि डराउँदैन, संसारदेखि डराइनन् मीरा बहिनी। दुनियाँले के भन्छन्, घर परिवारबाटै गाली गरे, तर पनि प्रभुको भक्तिबाट उनी टाढा गएनन्। त्यसैले त मीरा बहिनीले भगवानको दर्शन गर्न पाइन्, उनले गर्न पाइन्। त द्रौपदीको पनि उदाहरण त यो धेरै पहिलेकै हो, तर मैले मीरा बहिनीको उदाहरण यस कारणले दिएँ। उनको कथा बडा धेरै राम्रो छ। सानैदेखि नै कृष्णलाई पति बनाएकी थिइन्, तर कस्तो पति भनेर भन्दा जगतका पति बनाएकी थिइन्। तपाईहरुलाई मात्रै भन्छु, अरूलाई चाहिँ हल्ला नगर्नु होला। फेरि यी हाम्रा घरमा हाम्री पत्नी, तपाईँका पति पत्नी छन् नि, यो सबै यो शरीरको लागि मात्रै, यो देहको लागि मात्रै हो। यो देह नरहँदाको पति भनेको चाहिँ जगतपति हो, भगवान। त्यतिखेर पाति लोकम रक्षति इति पति, त्यो पति चाहिँ एउटा कृष्ण भगवान हो। फेरि घरमा गएर बुढालाई तपाईँ त मेरा बुढा होइन अरे नभन्नु नि, मार्छन् मलाई फेरि। यो शरीरको पति त मैले अघि भन्दै गएँ, यही शरीरका पति पत्नी यही छौँ हामी सबै। यो जिम्मेवारी वहन गरेको हो, तर यो जिम्मेवारी जसले छोडिदिन्छ, सबैले मोडिदिन्छन्, सबैले घाटमा लिएर जान खोज्छन्। घाटभन्दाको अगाडिको यात्राको लागि एउटा पति, एउटा माटोको डल्लो पनि माथि हालिदिनुहोस् तलै आउँछ, समुद्र पानीहरू गएर उहीँ मिल्न खोज्छन्। यो दियो बालेका छौँ त्यो पनि उतै माथि आकाशमा जान्छ, किन आफ्नो अंशमा मिल्छ। तपाईँ र मेरो पनि हामी सबैको एउटा पति त छ। त्यो पाथी जसले यो रक्षा गरेर पठाइदियो उसलाई चाहिँ भेट्नको लागि, उसको दर्शनको लागि अहर्निश तयार रहनु पर्दछ। केही गर्नै पर्दैन, उसको लागि अलग्गै समय पनि निकाल्नु परेन, होइन, केही गर्नु परेन, मात्र स्मरणले मात्र त्यहाँ पुगिन्छ। बडा राम्रो उदाहरण दिनुहुन्छ यहाँ। पालिता गोप सुन्दर्यः स कृष्ण क्वापि नो गतः। त्यो कृष्ण अहिले पनि कहीँ जानुभएको छैन। द्रौपदीलाई कथा लामो छ यो, तपाईहरुलाई म भन्दिनँ धेरै, सबैले सुनेकै पनि हो। सुनिरहेको प्रसङ्ग सुन्नुभन्दा नौलो प्रसङ्ग श्रवण गर्नु अति राम्रो हुन्छ। कौरवहरूले के गरे, रजस्वला भएकी द्रौपदीलाई ल्याएर आए, जुवामा हारेका थिए। अब जुवामा तासमा ल्याएर हारेका थिए, द्रौपदीलाई निर्वस्त्र बनाउन खोजे साडी तानेर। कति हुन्छ साडी? 12 हातको हुन्छ। त्यो 12 हातको साडी तानेर द्रौपदीलाई निर्वस्त्र बनाउन खोजे। द्रौपदी त क्षत्रियको छोरी थिइन्, पतिले पनि रक्षा गर्न नसके, म आफ्नो शरीरको रक्षा आफै गर्न सक्छु, साडी आफै तानिन्। तर त्यस्ता दुष्टहरूको अगाडि एउटी के भन्छ, यी द्रौपदीले कसरी सुरक्षा दिन सक्छन् र? हजारौं दुष्टहरू अगाडि उभिएका छन्, पतिहरूले पनि जुवामा हारे यसो गरेर घोप्टेर बसेका छन्। उनले त्यो दुष्टहरूको अगाडि कसरी रक्षा गर्न सक्थिन् र? केही बेर त आफ्नो साडीहरूलाई आफूले तानिन् बल गरेर, तर पनि उनले विचार गरिन्, अब मैले यो शरीरको रक्षा गर्न सक्दिनँ, निर्बल के बलराम, अब मेरो बल काम लाग्दैन भने पछाडि दुई हात माथि उठाइन्, द्वारिका नाथलाई बोलाइन्। भगवान कृष्ण द्वारिकामा हुनुहुन्थ्यो, साडी बनेर द्रौपदीकै शरीरमा लपेटिदिनु भयो। साडी चिरा बढाउने श्याम किन प्रभु आउनु भएन? हेर्नुहोस्, दर्शनको आशा लाग्यो, किन प्रभु आउनु भएन? निष्ठुरी मनको श्याम बजाउनु भएन, दर्शनको आशा लाग्यो, किन प्रभु आउनु भएन?
मुरली
दर्शन प्रभु आउनु भएन, निष्ठुरी मनको श्याम।
श्याम।
अलिकति हर गाउँ है आइहाल्यो भावभक्ति। जय श्री राधे, जय श्री राधे।
कति हाँसे कति रोए नयन यसै थाके, कति हाँसे कति रोए नयन यसै थाके, तिम्रो यादमा कल्पी कल्पी दिनै राति जागे, तिम्रो यादमा कल्पी कल्पी दिनै राति जागे।
निष्ठुरी मनको श्याम
मुरली बजाउनु
भएन, दर्शनको आशा लाग्यो, किन प्रभु आउनु भएन? हो, दर्शनको आशा लाग्यो, किन प्रभु आउनु भएन? हरि बोल, ताली बजाऊ है सबैले।
सलल बगेको नदी,
यमुना सलल बगेको यमुना नदी, बढी लानु के छ
दुई दिन जिन्दगी, बढी लानु के छ र दुई दिन जिन्दगी।
यो रीत हामीले कसरी मनाउने, यो रीत हामीले
कसरी मनाउन,
भन न गाउने श्याम आउने नआउने, भन न घन श्याम आउने नआउने, यो रीत हामीले कसरी मनाउने, यो रीत हामीले कसरी मनाउने, भन न घन श्याम आउने नआउने,
भन न घनश्याम आउने नआउने।
निष्ठुरी मनको श्याम मुरली बजाउनु भएन,
दर्शनको आश लाग्यो,
किन प्रभु आउनु भएन,
दर्शनको आश लाग्यो, किन प्रभु आउनु भएन।
जुवाले गर्दा पाण्डव हारे,
जुवाले गरेर पाण्डव हारे,
द्रौपदीलाई दाउमा पारे,
द्रौपदीलाई दाउमा पारे, गरेर पाण्डव हारे, जुवाले गरेर पाण्डव हारे, द्रौपदीलाई
जुवाले दाउमा पारे, शिर बनाउने श्याम मुरली बजाउनु भएन, दर्शनको आश लाग्यो, किन प्रभु आउनु
भएन। दर्शनको श्याम
मुरली बजाउनु
भएन,
दर्शनको आश लाग्यो, किन प्रभु आउनु भएन, किन प्रभु आउनु भएन, किन प्रभु आउनु भएन। राधा कृष्ण भगवानको जसले मनले बोलाएको छ नि उसको अगाडि भगवान आउनु भएको छ।
जय जय।
एउटा कुरो भनौँ, मन्त्र चाहिँदैन हौ प्यारा भक्तजन, एकचोटि राधे राधे भनिदिनु सबै।
राधे राधे राधे।
मलाई धेरै मन्त्र आउँछ, तर हजुरहरूलाई थाहा छैन होला, घरमा म दैनिक पूजा गर्दा एउटा पनि मन्त्र पढ्दैन, पढ्नै मन लाग्दैन। मनले सेवा गर्नुहोस्, ऊ मन्त्रको सुन्दैन, माइकबाट सुन्दैन। जसले अरे बोली नहुनेको पनि त उसले प्रार्थना सुन्छ नि, मुखम करोति वाचालम। उसलाई जसले मनले भक्तिले पुकारा गर्यो उसले भगवानलाई पाउँछ। द्रौपदीले पुकारेकी थिइन्, द्वारिकामा हुनुहुन्थ्यो, आएर साडी दिनुभयो। कौरवहरूले साडी तान्न थाले, पसिना पसिना भयो उनीहरूको शरीरबाट, तर द्रौपदीको साडी इज्जत लुट्न सकेनन्। द्रौपदीको सबैले प्रशंसा गरे, यी पतिव्रता हुन्, किनभने यस्ता दुष्टहरूले अगाडि द्रौपदीलाई निर्वस्त्र बनाउन खोजे, त्यतिखेर यति साडी तान्दा पनि यिनको शरीरबाट साडी सकिएन, यी पतिव्रता नारी हुन्। कसैको हित गरेकी थिएनन् द्रौपदीले, सबैको हित गरेकी थिइन्, त्यसैले यिनको शरीरबाट साडी सकिएन, यिनको शरीरबाट साडी सकिएन। कहिले कहिले हेर्नु, साडी भनेको श्रृङ्गार। कुनै कार्यहरू हुँदा, श्राद्ध पर्दा, कुनै विवाह उत्सव हुँदाखेरि साडी जरुर लगाउनु पर्दछ। द्रौपदीले त साडी नै दान गरेकी थिइन्, त्यो चिर दान गरेकी थिइन्। अर्कै बेग्लै प्रसङ्ग आउँछ, अहिले धेरै कथा सुनाउने समय रहँदैन राति। अब यहाँनिर त्यही भएर उनको शरीरमा सबैले प्रशंसा गरे, कौरवहरूले हारे, अन्त्यमा द्रौपदी खुसी भइन्। सारा कौरव धृतराष्ट्र स्वयं खुसी हुनुभयो, छोरी वरदान माग, तिमी पतिव्रता हौ, किनभने मेरा दुष्ट सन्तानहरूले निर्वस्त्र बनाउन खोज्दा पनि तिम्रो शरीरबाट साडी कम्ती भएन, वरदान माग भन्दा मात्रै दुईटा वरदान मागिन् द्रौपदीले। मेरा पतिहरूले जुन जुवा तासमा दाउमा लगाएर हार्नुभयो, फिर्ता दिनुहोस् भन्दा त्यो फिर्ता दिइसकेँ मैले। अर्को वरदान माग भन्दा जे जति सम्पत्ति हारेका छन् मेरा पतिहरूले त्यो सबै पुनः फर्काइदिनुहोस् भन्दा त्यो पनि फर्काइदिनु भयो। अब एउटा वरदान माग भन्दा द्रौपदीले भने क्षत्रियले दुईटा मात्रै वरदान माग्छ, तीनटा वरदान माग्नु हुँदैन। क्षत्रिय हुँ म, त्यसैले दुईटादेखि धेरै वरदान मागे भने लोभमा परिणत हुन्छ। उनले यति दुईटा वरदान मागेर पतिहरूलाई फर्काएर लिएर आएकी थिइन्। त्यसो भएको हुनाले यो के को कारणले थियो त भनेर भन्दा भक्तिकै कारणले थियो। देवर्षि नारद भन्नुहुन्छ, देवी तिमी त झन् भगवानकी अत्यन्त प्यारी हौ, बडा भगवानकी धेरै प्यारी हौ, तिमी भगवानकी प्राणभन्दा पनि प्यारी छौ। तिमीले प्रभुलाई सोध्यौ वैकुण्ठमा म कहाँ गएर बसौँ भन्दा भक्तलाई पालन गर्ने जिम्मेवारी प्रभुले तिमीलाई दिनुभएको थियो। अनि भगवानको आज्ञाले तिमीले स्वीकार गरेकोले उहाँले मुक्तिलाई पनि तिम्रो दासी बनाएर प्रभुले यहाँ पठाउनु भएको छ।
ज्ञान र वैराग्यलाई छोराको रूपमा पठाउनु भएको हो। पृथ्वीमा तिमी त छायाका रूपमा आएकी छौ। जब मुक्ति अनि ज्ञान र वैराग्यका साथमा पृथ्वीमा आयो, तिमीलाई सत्य त्रेता द्वापरमा त धेरै आनन्द मिल्यो, तर यो कलियुगमा तिम्री दासी मुक्ति पाखण्ड रूपी रोगले पीडित भएर क्षीण भइन्, वैकुण्ठमा गइन्। तर तिमीले स्मरण गर्न साथ मुक्ति पनि आउँछिन्। जसले भक्ति गर्छ उसले मुक्ति पनि प्राप्त गर्छ, फेरि गइहाल्छन् मुक्ति दिएर। तर सधैँभरि यो धरतीमा मुक्ति हुन्नन्, उनी त वैकुण्ठमै बस्छन् प्रभुको साथमा। अनि तिमीले ज्ञान र वैराग्यलाई पुत्र मानेर यस धरतीमा तिमी रहिरहेकी छौ। र अर्को कुरो उपेक्षा, यो कलियुगमा यिनीहरूको उपेक्षा भएकोले ज्ञान र वैराग्य उत्साह रहित वृद्ध भएका छन्। फेरि पनि तिमी चिन्ता नगर, यिनको नवजीवनको लागि म उपाय सोच्नेछु। हे सुमुखी, हे सुन्दर मुखवाली, त्यसैले यहाँ भन्नुहुन्छ कलिना सदृश कोपी योगो नास्ति वरानने तस्मिन् स्थापयिष्यामि गेहे गेहे जने जने। हे भक्ति, म वचन दिन्छु, भगवानको दास हुँ। तदा नाहं हरेर्दासो लोके त्वां न प्रवर्तये। म भगवानको दास भएको हुनाले म वचन दिन्छु, तिम्रा छोराहरूलाई गेहे गेहे जने जने घर घरमा गएर स्थापित गरिदिनेछु। बडा दिव्य वचन दिनुभयो। कथा अगाडि बढ्छ। र अर्को कुरो देवर्षि नारदले अझै सम्झाउँदै भन्नुहुन्छ, हेर कलियुगमा भगवानलाई कुनै पनि साधनाले, तपले, वेद अध्ययनले, ज्ञान कर्मद्वारा पाउन सकिँदैन। मन्त्रले पाएको आजसम्म कसैले रेकर्डै छैन भक्तजन। वेद पढ्नुहोस्, पुराणहरू पढ्नुहोस्, तपाईँहरूले मन्त्र जपेर पाए भनेको छैन। अर्को कुरो तपाईँहरूलाई म भनिदिन्छु, जसले धेरै मन्त्र पढ्छ नि कुरो गडबड छ। फेरि एकचोटि राति राति भनिदिनुहोस् है, निन्द्रा लाग्छ है फेरि। बडा लामो पण्डाल छ, म भ्याउँदिनँ फेरि सबैतिर त, जिम्मेवारी वहन गर्नुहोस्। अर्को कुरो जसले मनले जपे उसैले पायो, मन्त्रले पाएनन्। र अर्को भन्छु, भगवानलाई पाउने हो भने मन्त्र धेरै नपढ्नु। जसले मन्त्र धेरै पढ्छ नि उसलाई चाहिँ धेरै रोग लाग्छ, मैले धेरैको देखेको छु। जो धेरै मन्त्र भगवानको पूजापाठ जसले धेरै बेर गर्छ नि उसको घुँडा पनि दुख्ने, कुइना पनि दुख्ने, ढाड पनि दुख्ने, भुइँमा पनि बस्न सक्दैन। किन थाहा छ? भगवानलाई दिक्क लाग्छ अरे जसले धेरै मन्त्र पढ्छ नि। त्यही मन्त्र यो संसार कसको अधीनमा छ? देवताको अधीनमा। देवता कसको अधीनमा छन्? मन्त्रको अधीनमा छन्। जसले धेरै बेर मन्त्र पढ्यो भगवानले उभिएर हेरिराख्नुहुन्छ अरे। अनि भगवानलाई चाहिँ उभियाको उभ्याइ गरेर आफू बसेर मन्त्र पढिरहन्छ भने भगवानलाई पनि दिगदार लाग्छ, कत्रो बेर ओगटेको हो, छिटो छिटो सकेर आफ्नो कर्म गर्नु, काम धन्दा गर्नु, मन्त्र पढेको छ मलाई खडा गराइदिएको छ, उभ्याएको उभ्याइ गराएको छ, छाटछुट्टै आफ्नो गरेर जानु नि धेरै बेर पर्दैन भगवान। सफा मनले हात जोड्यो भने प्रभु खुसी हुनुहुन्छ। मात्र भगवानलाई यही हो, यस मात्रै हात जोड्दाखेरि पनि भगवानलाई पूजा धेरै बेर नगर्नु। कसै कसैको त उहाँ गौरदामा एकजना आमै छिन्, 12 बजीसम्म पनि पूजा गरिरहेका हुन्। ए पहिले त तपाईँको तुलसीको मोठलाई मात्रै पूजा गर्थिन्, अगरबत्ती बाल्थिन्, अहिले त बेलको रुखलाई पनि अगरबत्ती बाल्न थालिन्, नरिवलको रुखलाई पनि बाल्न थालिछिन्, सुपारीलाई पनि दुईटा धुप बालिदिन्छन्, आँपको रुखलाई पनि तपाईँको बालिदिँदैछिन्। घुम्दा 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 अब घरकाले के सोच्नु, यस्तो सोच्दैन होइन। आँपैको रुख, बरपिपल, अब सबै कुरा पूजा गरेर अगरबत्ती बाल्न थालेपछि माइन्ड राधे राधे भनिदिनु पर्यो कि परेन? यसले काम गरेको कि नगरेको हो? अनि मैले भने माताजी तपाईँको कस्तो पूजा हो, 12-1 बजिसक्यो, तपाईँ कुरो नगर्नु, मलाई पूजा गर्नु। कस्तो पूजा तपाईँको भनेर भन्दा जबसम्म मेरो भात पाक्दैन तबसम्म पूजा चलिरहन्छ। ल हेर्नुहोस्, यस्तो पूजा ठग पूजा हो कि? बुहारीले भात पकाइसके पछाडि चाहिँ अनि पूजा सकिँदो रहेछ। माताजी आले टाले गरेर पूजा गरिदियो, बिहानभरि घन्टी बजायो। अनि मैले भने कहिले कहिले 8 बजे भात पाएको भनेपछि तपाईँको 12-1 बजीसम्म पनि लामो हुँदो रहेछ, 7-8 बजे भात पाएको भने त्यतिखेर त ठिक्क घन्टी बजाइहाल्छ नि। त्यसो भएको हुनाले यस्तो पूजा भगवानलाई मन पर्दैन भक्तजन। यकिन गर्नुहोस्, छाटछुट्टा छोटो छरितो भगवानलाई बस त्यही प्रभुलाई मन पर्छ, उसको जिम्मेवारी वहन पनि गरिदिन्छन् ईश्वरले। हो, त्यसो भएको हुनाले यहाँनिर के भन्नुहुन्छ भनेर भन्दा मन्त्रले होइन मनले स्मरण गर्नुपर्छ। ककलले जब मन्त्रले उदाहरण दिनुभएको छ, यहाँ के भन्नुहुन्छ? यहाँनिर भन्नुहुन्छ अगाडि गएर, न प्रेतो न पिशाचो वा राक्षसो वा सुरोपि वा भक्तियुक्त मनस्कानं स्पर्शनेन स्पर्शनेन प्रभुर्भवे। त्वं तु भक्ति यहाँनिर भनिएको पनि छ। त्यसो भएको हुनाले कलियुगमा भक्तिभन्दा ठुलो अरू केही छैन।
गोपिनीहरूले के गरेर प्राप्त गरे यहाँनिर भन्नुहुन्छ, उनीहरूलाई पूर्व कता हो थाहा थिएन, पश्चिम कता हो त्यो पनि थाहा थिएन, तर उनीहरूले भगवानलाई के भनेर ऊ पकडेर हिँड्न सिकाए, हात पकडेर हिँडाएका थिए। भगवान कृष्ण उनीहरूको प्रेममा सधैँभरि वशीभूत हुनुभएको थियो। के को कारणले? पढेर भएन, पूर्व कता हो भन्दा पश्चिमतिर दाहिने हातै थाहा थिएन उनीहरूलाई, र पनि प्रभुलाई प्राप्त गरे। एउटै मात्रै कारण हो भक्त। र अर्को कुरो स्पष्ट बताइदिउँ, जति भगवानलाई ब्रजका गोपिनीहरूले प्रेम गर्थे, कृष्ण पत्नीहरूले प्रेम गर्न सकेनन्। कृष्णका खुद छेउमा बस्ने छेउमा हुँदा प्रेम कम हुन्छ, टाढा हुँदा प्रेम बढी हुन्छ है। प्यारा भक्तजन ध्यान दिनु होला, एकचोटि राधे राधे भनिदिनु सबै। जब नजिक भइयो कसैको साथमा प्रेम घट्न थाल्दछ, टाढा टाढा भइयो प्रेम बडा हुन्छ। ब्रजका गोपिनीहरूले भगवानलाई बहुत धेरै प्रेम गरेका थिए, जति कृष्ण आफ्नी पत्नीले प्रेम गर्न सकेनन्। अनि भगवानले कहिले कहिले ती गोपिनीहरूको कुरो गर्नुहुन्थ्यो, गोपिनी यसनै उसनै भन्नुहुन्थ्यो। कृष्णका पत्नीहरूले खिल्ली उडाउँथे, ए ती ब्रजका गमार्नेहरू तिनीहरूलाई के थाहा छ, खिल्ली उडाइदिन्थे, ती गाउँका ती पागल उनीहरूलाई के थाहा छ भन्थे। भगवानलाई साह्रै नराम्रो लाग्थ्यो। प्रेमीहरूको विरोध गरेको हुनाले र भगवानले योजना मुताबिक नारदजीलाई बोलाउनु भयो। देवर्षि नारदजी आउनुभयो। गोपिनीहरूको साह्रै खिसी गरे, एउटा यस्तो योजना बनाऊ, यी मेरा पत्नीहरूले पनि यति गोपिनीहरूको महत्त्व थाहा पाउन् नारद भनेर भन्दा के गर्ने त भन्दा, म टाउको दुखेको एउटा बहाना गर्छु, तपाईँले यस्तो यस्तो गर्नुहोला भन्दा हुन्छ भन्नुभयो। नभन्दै एक दिन भगवान कृष्णलाई धेरै टाउको दुख्यो। भगवान कृष्णका पटरानीहरू कोही गोडा दबाउन थाले, कोही हात दबाउन थाले, कोही पानीपट्टि गर्न थाले, अलिअलि ज्वरो आएको पनि बहान भयो। कहीँ गर्दा उपाय भएन। देवर्षि नारदजी टुप्लुक्कै पुग्नुभयो भगवान। अनि भगवानका पटरानीहरूले भने, देवर्षि छिटो गर्नुहोस् न, भगवान बिरामी हुनुहुन्छ, ज्वरो पनि आयो, टाउको पनि दुख्यो, एकछिन पख पख भनेर भगवान देवर्षि नारदले श्रीकृष्णको नाडी पकड्नुभयो। ए लु रोग मैले पत्तो लगाएँ, कृष्णलाई ठिक हुन्छ, तर एउटै चिज चाहिन्छ कृष्णलाई निको बनाउन। के चिज चाहिन्छ? जे भए पनि हामी ल्याएर दिन्छौँ भने कृष्ण पत्नीहरूले देवर्षि नारदले भन्नुभयो, श्रीकृष्णलाई शिर दुखेको छ, कृष्णलाई ठिक पार्ने हो भने एउटै मात्रै उपाय छ। बोले के भनेर भन्दा, तिमीहरूले चरण पैतालाले कुल्चेको धुलो कृष्णको शिरमा पट्टी बनाएर राख्यो भने श्री कृष्ण भगवानलाई ठिक हुन्छ। लु ल्याऊ, तिमीहरूको चरणको धुलो दियाऊ, कृष्ण पत्नीहरूलाई देवर्षि नारदले भन्नुभयो। र श्री कृष्णलाई टाउको दुखेको छ, ज्वरो आएको छ, तिमीहरूको चरणको धुलो कृष्णको निधारमा शिरमा राख्यो भने कृष्णलाई ठिक हुन्छ भन्दा भगवानका रानीहरूले भने, हाम्रो चरण, हाम्रो पैतालाको चरणको धुलो श्री कृष्णको शिरमा परेर हामी नरक जानु छ र हामी त दिँदैनौँ। कृष्णका प्रेमीहरूले जसले दिए पनि त्यो चरणको धुलोले निको हुन्छ, तिमीहरू दिया भने तिमीहरूभन्दा नजिकैको को छ भगवानको, त्यसैले निकाल भनेर भन्दा कोही रानीहरूले चरणको धुलो दिन तयार भएनन्। आफ्नो पैतालाले कुल्चेको चरणको धुलो पति श्रीकृष्णको अगाडि गएर कसरी त्यो चरणको धुलो दिनु? उनीहरूले भने हामी दिन्नौँ। भगवानले देवर्षि नारदले सबैलाई थाहा पाउनुभयो, नजिकै रहेका ब्रजका गोपिनीहरूले पनि थाहा पाए। उनीहरू दौडेर आइपुगे र सबैलाई भने कृष्णलाई के भयो, कसरी ठिक हुन्छ भन्दा देवर्षि नारदले भन्नुभयो, कृष्णका स्नेहीहरूले प्रेमीहरूले चरणको धुलो दिए भने त्यो चरणको धुलोले निको हुन्छ भनेर भन्दा ब्रजका गोपिनीहरूले बहुत खुसी हुँदै भने, देवर्षि नारद बोराका बोरा चाहिन्छन् कि थुन्सेका थुन्से चाहिन्छन् कि सोलीका सोली चाहिन्छन् कि, जति चोली चाहियो त्यति चरणको धुलो लगेर श्रीकृष्णको शिरमा राखिदिनुहोस्, कृष्णलाई ठिक हुन्छ भने हामी चरणको धुलो दिन तयार छौँ भने देवर्षि नारदले भन्नुभयो, एक पागल नै हो, तिमीहरूको दिमाग ठिक छ कि छैन? ब्रजका गोपिनीहरूलाई भन्नुभयो, किन के भयो? श्रीकृष्णलाई तिमीहरूको चरणको धुलो दियो भने तिमीहरू नरक जानुपर्छ, नरक जान तयार छौ भन्दा ती नपढेका गोपिनीहरूले भने, हे देवर्षि नारद, हाम्रो चरणको धुलोले श्रीकृष्णलाई सधैँको लागि ठिक हुन्छ भने हामी नरक मात्रै होइन महानरक गएर त भोग्न तयार छौँ, तर हाम्रो चरणको धुलोले श्रीकृष्णलाई निको हुन्छ भने चरणको धुलो दिएर हामी नरक महानरकमै सजाय भोग्नु पर्यो भने हामीलाई डर छैन, सजाय भोग्न तयार छौँ, श्रीकृष्ण ठिक हुनु पर्यो भनेर यति मात्रै के भनेका थिए। भगवान कृष्णका पटरानीहरू नतमस्तक भए, उनीहरू एक शब्द बोल्न सकेनन्। हेर्नुहोस् त, प्रेम यस्तो हुनुपर्दछ, प्रेम यस्तो हुनुपर्दछ गोपिनीहरूको, जस्तो प्रेम श्रीकृष्णका नजिकै भएका पत्नीहरूले पनि गर्न सकेन। यो त एउटा बहाना थियो र उनीहरूले नतमस्तक भए। आजदेखि उपरान्त भगवानका पटरानीहरूले ब्रजका गोपिनीहरूको कहिले खिल्ली उडाएनन्। किन? नपढेको छ भन्दैमा, जसले पढेको छैन जानेको छैन भन्दैमा उसँग प्रेम यदि भाव छ भने उनीहरू भगवानको लागि कस्तो कस्तो दुःख खेप्न तयार थिए, यहीँबाट प्रमाणित गरिदिनु भयो। त्यसैले असल प्रेम गर्नेहरू, साँचो माया गर्नेहरू नरकसँग डराउँदैनन् उनीहरू, तर स्नेहीको प्रेमीको भलोको लागि सदा सर्वदा लागिरहन्छन्। यही त थियो निस्वार्थ भावको प्रेम थियो गोपिनीहरू, जति पटरानीहरूले पनि गर्न सकेन। त्यसैले यहाँ उदाहरण बहुत धेरै दिनुभएको छ। दुर्वासाको पनि दुख उदाहरण दिनुभएको छ, उनलाई पनि अप्ठ्यारो पर्यो।
अम्बरीशलाई माथि पुगाएर परीक्षा गर्न खोज्दा यी साराहरू उदाहरणहरू दिँदै दिँदै अब धेर गफ गर्नु भएन, सिधै जानुभयो। कहाँ थाहा छ? ज्ञान र वैराग्यको छेउमा देवर्षि नारद। अनि के भन्नुभयो? मुखम संयोज्य कर्णान्ते, सक्न लागे, मुखम संयोज्य कर्णान्ते शब्दमोच्चै समुच्चरन् ज्ञान प्रबुध्यतां शीघ्रं रे वैराग्य प्रबुध्यतां। ए ज्ञान, ए वैराग्य बाबु उठेन उठ, कत्रो बेर सुतिरहेको, उठ उठ भनेर मुखको छेउमा, के अरे कानको छेउमा मुख लिएर जानुभयो। अनि गीता पाठहरू मोहोर मोहोर वेद पाठ गर्नुभयो, उठेनन्, गीता पाठ गर्नुभयो, हाई हाई गरे, पूर्ण रूपमा उठ्न सकेनन्। त्यतिखेर देवर्षि नारदले पसिना पसिना हुनुभयो, आकाशवाणी भयो, देवर्षि यसरी भक्तिका दुईजना छोराहरू ज्ञान र वैराग्य उठ्दैनन्, के गर्नुपर्छ भन्दा उद्यम सभ्योमवाणी तथैवावन मारिसे खिद्यतामिति उद्यम सबलस्तेयं भविष्यति न संशयः। उद्यम गर्नुपर्छ, परिश्रम गर्नुपर्छ भन्दा नारदजीले भन्नुभयो मेहनत त गरिरहेको छु, परिश्रम त गरिरहेको छु भन्दा साधव साधु भूषण, साधुहरूले बताउनुहुन्छ, आफै मेहनत गरेर हुँदैन, अरूले भनिदिनु पर्नेछ भनेर भन्दा देवर्षि नारद दौडिँदै जानुभयो। भक्ति ज्ञान र वैराग्यलाई आश्वासन दिनुभयो, भक्तिलाई म आउनेछु। साधु पुरुषहरूको खोजी गर्न जानुभयो। जो जो साधु भेट्नुहुन्थ्यो सबैलाई सोध्नुभयो, सबैले मौन व्रत लिएको कल्पना गरे, किन नारदले जुन कुरो थाहा पाएनन् हामीले कसरी थाहा पाउने। अब नारदजी दौडिँदै दौडिँदै उत्तर दिशातिरै कहाँ पुग्नु भएको थियो? बद्र विशालमा पुग्नु भएको थियो। अनुहार खिन्न बनाएर, किनकि ज्ञान र वैराग्यलाई वचन दिनुभएको थियो उठाउने हो। त्यही भएर आज बद्र विशालमा पुग्दा सनकादि ऋषिहरूसँग जब भेट भयो त्यतिखेर देवर्षि नारदजीले हात जोडेर भन्नुभयो, इदानीं भूरि भाग्येन भवद्भिः सङ्गमो भवतः कुमारा ब्रुवतां शीघ्रं रे वैराग्य प्रबुध्यताम्। यहाँनिर के भन्नुभयो भनेर भन्दा कुमारा ब्रुवतां शीघ्रं कृपां कृत्वा ममोपरि। देवर्षि नारदले भन्नुभयो आज मेरो भाग्य भूरि भूरि भाग्य हो, किनभने हजुर जस्ता सन्त मुनिवृन्दहरूसँग मैले भेट गर्ने मौका पाइरहेको छु। भगवान मेरो लक्ष्य आज पूरा भएको छ। र अर्को कुरो के त भनेर भन्दा तपाईहरू सधैँभरि सानो मात्रै हुनुहुन्छ, कहिले बुढो हुनु भएन। कति वर्षको हुनुभयो अरे यहीँ लेखिएकै छ, पञ्चहायन संयुक्ताम पूर्वेशाम अपि पूर्वजाः, 5 वर्षको मात्रै हुनुभयो अरे। किन भन्दा उहाँहरूको मुखारविन्दबाट हरिशरणम निस्किरहन्थ्यो। मुसुक्क हाँसेर भगवानको नामको जसले प्रचार गर्दछ भने त्यो व्यक्ति जिन्दगीमा कहिले पनि बुढो हुँदैन। एकचोटि राधे राधे त भन्नै पर्यो। सबै कुराको साइड इफेक्ट हुन्छ भक्तजन, तर यो धरतीमा एउटै कुराको साइड इफेक्ट हुँदैन। के को भन्दा मुस्कानको। जब हामी हाँस्छौँ नि, यसको कुनै पनि साइड इफेक्ट छैन, नोक्सान छैन जिन्दगीमा। झन् जसले हाँसेर अरूलाई पनि हँसाउने कोसिस गर्दछ ऊ त जीवन सधैँभरि स्वस्थ रहन्छ, युवा रहन्छ, उत्साहित रहन्छ। त्यसैले हरिशरणमेवं हि नित्यमेषां मुखे वचः अतकाल समाधिष्ठा जरायुष्मान्न बाधते। अर्को कुरो तपाईहरुलाई मात्रै भन्छु, अरूलाई चाहिँ हल्ला नगर्नु होला, गोप्य कुरो छ एउटा। के भन्दा जो धेरै हाँसिरहन्छ नि त्यो छिट्टै बुढो हुँदैन भक्तजन, छिटो बुढो हुँदैन त हाँस्ने मान्छे। जो हाँस्दै हाँस्दैन नि ऊ छिट्टै बुढो हुन्छ। राधे राधे त भन्नै पर्यो।
राधे राधे
मुसुक्क हाँसेर भनिदिनुहोस् राधे राधे।
राधे राधे।
कोसिस गर्नु पर्दछ, किनभने नि एकचोटि हाँस्दाखेरि 40वटा मांसपेशीहरू एक्सर्साइज हुन्छ। सबैभन्दा ठुलो योग यही हो। विज्ञानले पनि यसलाई आज खोज अनुसन्धान गरिसकेको छ। जो व्यक्ति हाँस्दछ भने हाँस्दाखेरि 40वटा जुन मांसपेशीहरू रहेका हुन्छन् माथि, यहाँको मात्रै होइन पेटमा पनि हाँसो उठ्छ। पेट मिची मिची हँसायो भन्छौँ नि हामी, अघि न भन्नुहोस् त कस्तो पेट मिची मिची हाँस्यो भनेर भन्छौँ नि। पेटमा पनि तपाईँको यसले एक प्रकारको योग दिइरहेको हुन्छ। यहाँ माथिको मात्रै मांसपेशीहरू चल्दैन, यहाँ सारा कुराहरूलाई व्यायाम मिलिरहेको हुन्छ। त्यसो भएको हुनाले जो व्यक्ति धेरै हाँस्दैन भने उमेर अगाडि नै उसको गाला चाउरी पर्न थाल्दछ अनि अनुहारमा अनेक प्रकारका चिजहरू आउन थाल्दछन्। त्यसैले अनुहारलाई प्राकृतिक रूपमा सुन्दर बनाउनको लागि याद गर्नुहोस् है, कस्ता कस्ता कुरा बताइदिन्छु म त। राधे राधे भनिदिनु पर्यो सबैलाई।
अनुहारलाई यदि प्राकृतिक रूपमै सुन्दर राख्नको लागि हाँसोको भूमिका जिन्दगीमा जरुर हुनु आवश्यक छ। अप्राकृतिक साधनका प्रयोगले अत्यधिक गर्दाखेरि शरीरमा धेरै ठुलो नकारात्मक असरहरू पर्दछ, तर हाँसेको कारण कुनै पनि नकारात्मक असरहरू छैन, सकारात्मक ऊर्जै ऊर्जा छ। नोक्सान त छँदै छैन, माथि माथि नै छ। त्यो अरू त अप्राकृत जति लाए पनि उही त हो नि, कहिले मान्छे गोरो पनि हुने होइन, विज्ञापन त गर्छ नि जस्ताको तस्तै। त हाम्रो गाउँ अगाडि एकजना आमै छिन्, 15 वर्ष भइसक्यो क्रिम पाउडर लगाएको, जस्ताको तस्तै देख्छु म, केही पनि जस्तो देख्दिनँ, के भएको त त्यो, के गर्नु? त्यसैले स्माइल, हामीले जुन मुस्कान हुन्छ नि, यो सबैभन्दा धेरै ठुलो प्राकृतिक सौन्दर्य हो, अरूले दिँदैनन्, आफैले बनाउने हो। त्यसैले हाँस्नुहोस्, भगवानको नामको प्रचार गर्नेवाला व्यक्ति कहिले पनि दुखी हुँदैन, उसलाई जीवनमा सम्पूर्ण कुराहरू परिरहेको हुन्छ, सबै कुराहरूले उसको जीवनमा फाइदै फाइदा रहेको हुन्छ भक्तजन। किनभने जुन स्ट्रेस हर्मोनको कारणले गर्दा मानिसलाई डर चिन्ता पनि बढी हुन्छ। जो हाँस्दैन नि उसलाई डर चिन्ता बहुत बढी पनि हुने गर्दछ। हाँस्न नसक्ने मानिसहरू अलि तनावमा पनि रहन्छन्, मुटुका रोगीका शिकारहरू हुन्छन्। यो रिसर्च गरेर खोजिसकेको कुराहरू हो। र स्ट्रेन हर्मोन जुन हुन्छ, स्ट्रेस हर्मोन जुन हुन्छ, यो सक्रिय भयो भने डर मात्र लागिरहन्छ। जब नेपालमा 2072 साल वैशाख 12 गते 29 गते भुइँचालो गएको थियो, हजुरहरू सबैलाई थाहा छ। रगतको परीक्षण गर्दा मानिसमा स्ट्रेस हर्मोनको जुन बहुत मात्रामा कमी देखियो, एक प्रकारको डर, त्रास, भयावह त्यो परिस्थिति बनिसकेको छ। यो परिस्थिति बडा खतरनाक हो शरीरको लागि। त्यसैले आत्तिएर कालिने यी सबै कुराहरू यस कारणले हुँदछ। त्यसैले हाँसिराख्नेवाला व्यक्ति हरेक कुराबाट जोगिन्छ। साना साना नानीहरू किन राम्रा भएका भन्दा दिनमा 300-400 चोटि हाँस्छन्, त्यति धेरै हाँस्छन्, त्यसैले उनीहरू राम्रा छन्। जब हामी हुर्किँदै जान्छौँ, बढ्दै जान्छौँ, अनि हाँस्न छोड्छौँ, अनि त्यहाँबाट हाम्रो अनुहार पनि बिग्रिँदै जान्छ। त्यसैले प्रयत्न मेहनत गर्नुपर्दछ। तपाईँहरू यस्तो हुनुहुन्छ, अब भनिदिनुहोस् त्यो आकाशवाणीले भनेको सत्कर्म भनेको के हो भन्दा अब कुमारहरूले एउटै श्लोकमा भन्नुभयो, अन्तिम के भन्नुभयो देवर्षि नारद, एउटै मात्रै उपाय छ। आकाशवाणीले भनेको सत्कर्म भनेको के हो भने एउटै उपाय हो कि सत्कर्म सोचको नूनम ज्ञान यज्ञ स्मृतो बुधै श्रीमद् भागवतालाप सतुगीत सुखादिभिः। त्यो आकाशवाणीले भनेको सत्कर्म भनेको एउटै हो कि सत्कर्म सूचको नूनम ज्ञान यज्ञ स्मृतो बुधै श्रीमद् भागवत आलाप सतुगीत सुखदेवजीले गायन गरेको श्रीमद् भागवत आँगन, श्रीमद् भागवत उनीहरूको नाममा लगाइदियो भने सत्कर्म भनेको त्यही हो। भक्ति ज्ञान र वैराग्य तरुण हुनेछ, स्थापना हुनेछ। भागवत भन्दा ठुलो सत्कर्म केही होइन भन्नुभयो। यो आँगनमा लगायौँ नि, यो सत्कर्म हो। असत्कर्म भएको भए दिनै पछि मान्छेको सङ्ख्या घट्थ्यो। फिल्म हलमा फिल्म लाग्छ, दिनै पछि घट्छन्। तर यहाँ के भयो त अहिले दिनै पछि मान्छे बढ्दै बढ्दै जानुभएको छ। किन भन्दा यो सत्कर्म हो। सत्कर्ममा मान्छे ढिलो पुग्छ, तर पुग्यो भने जसले मनमा लाग्यो भने ऊ यहाँबाट फेरि मुन्टो फर्काउँदैन। जसले सत्कर्मबाट मुन्टो फर्काउँदैन ऊ सधैँभरि अविनाशी तत्त्वलाई प्राप्त गर्दछ। त्यसैले सत्कर्म भनेको भागवत लगाउनु हो। उनीहरूको नाममा भागवत आयोजना गर्ने। नारदजीले भन्नुभयो अनि मैले वेदबाट बनेको होइन भागवत भन्दा हो दुईटा सूत्रबाट, अथातो ब्रह्म जिज्ञासा जन्मादेश यतबाट बनेको। अनि वेदै पाठ गरे भने भागवतले होला त भनेर भन्दा तीनटा उदाहरण दिनुभयो, आँपको, उखुको अनि दुधको। दुधबाट बनिन्छ घिउ, तर दुधमा घिउको स्वाद देखिँदैन, दही बनाएर मन्थन नगरिकन आउँदैन। दुध भनेको वेद हो, घिउ भनेको भागवत हो। जुन काम घिउले गर्नुपर्दछ त्यो दुधले गर्न सक्दैन। उखुबाट बनिन्छ चिनी। पाहुना आए चिया खुवाउनु पर्यो भने उखुको लाक्राहरूबाट रस निकालेर चिनीको स्वाद आउन सक्दैन मन्थन नगरिकन। उखुको वृक्ष भनेको वेद हो। उखुको वृक्षबाट निकालेको चिनी भनेको के हो भनेर भन्दा भागवत हो। जुन रस भागवतमा छ अन्त छैन। आँपको फल खान मन लाग्यो भने आँपका डाक्ला हाँगा टोक्दाखेरि स्वाद आउँदैन, आँपकै फल खानुपर्छ। आँपको वृक्ष भनेको वेद हो। त्यो आँपको वृक्षमा लागेको फल भनेको भागवत हो। भागवतमा जुन फल रस छ त्यो वेदमा छैन। अहिले वेद पाठ हुने भएको भए कहाँ यत्रो जम्मा हुनुहुन्थ्यो त? तर भागवत भन्ने बित्तिकै हामी किन भन्दा यो रसको आलय छ, यसमा रसानुभूति छ। त्यसैले उनीहरूको नाममा भागवत लगाइदिनु पर्छ। इदं भागवतम नामं पुराणं ब्रह्म संहिता भक्ति ज्ञान विरागाणां स्थापनाय प्रकाशितम। भक्ति ज्ञान वैराग्यलाई स्थापना गर्नको लागि यही भागवतको आयोजना गर्ने भन्दा नारदजीले कुरो बुझ्नुभयो। मैले अब कुरो बुझेँ, मेरो भाग्यको उदय भयो, हजुरहरूसँग मेरो भेट भयो।
अनि हजुरहरूसँग मैले सत्सङ्ग गर्न पाएँ। अनेक जन्मको सञ्चित पुण्यको उदय हुन्छ, तब मात्र मानवलाई सत्सङ्ग गर्ने अवसर प्राप्त हुन्छ। सबै अज्ञान जनित मोह र मदरूपी अन्धकारहरू नाश भएर विवेक प्राप्त हुन्छ। अनि सो अवसर आज मलाई प्राप्त भएको छ। अब ज्ञान र वैराग्यको लागि भागवतको कथा आयोजना गर्ने, तर कहाँ गर्ने, हजुरहरूले नै गरिदिनु पर्यो। हस्, हामी नै सुनाइदिन्छौँ भन्नुभयो। जय जय श्री पद्मपुराणे उत्तरखण्डे श्रीमद् भागवत महात्म्ये कुमार नारद संवादो नाम द्वितीयोध्याय। भक्तवत्सल भगवानको श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
जय।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द मुरारी, हे नाथ नारायण वासुदेव।
हरे हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। राधे श्याम राधे श्याम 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 राधे राधे श्याम राधे श्याम श्याम राधे श्याम राधे श्याम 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 राधे राधे।
श्याम राधे राधे।
कृष्ण राधे कृष्ण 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधे श्याम राधे श्याम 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 राधे राधे। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको।
हाम्रा नयाँ नयाँ भिडियोहरूको जानकारीको लागि सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको घन्टी बटन, बेल आइकन बटन थिचिदिनु भयो भने हामीले अपलोड गर्ने बित्तिकै अपलोड गरेका भिडियोहरू तपाईँको नोटिफिकेसनको रूपमा प्राप्त गरेर धर्म दर्शन सम्बन्धी जानकारी प्राप्त गर्नुहुनेछ। हामीलाई माया गरेर।